डेन्टल पब्लिक स्कुलले चाहिँ तपाईँ अतिक्रमण गरेर पर्खाल लाएर आफूले प्रयोग गरेको देखियो। यस विषयमा चाहिँ हामीले नाप जाँच गरेर के कति चाहिँ यो संरचनाहरू बनाइएको छ भनेर नाप जाँच गऱ्यौँ। नाप जाँचको आधारमा अगाडिपट्टि र उतापट्टि खोला साइडमा लगाएको पर्खालहरू हामीले भत्कायौँ।
उहाँलाई राम्रोसँग चिनेको छ।
तपाईँहरू समाजका ठेकेदार होइन, अरू सबैलाई चाहिँ गलत।
तपाईँले मिडियाले राम्रो कभर गर्नुहोस्। हामी चाहिँ सार्वजनिक जग्गाको हितको मान्छे हौँ।
तपाईँहरू समाजका ठेकेदार, गलत होइन।
होइन,
तपाईँहरू समाजका ठेकेदार किन सक्नुहुन्न तपाईँ?
हेर्नुहोस् त सार्वजनिक जग्गामा होइन
सक्थो किन तपाईँ सक्नुहुन्न? तपाईँहरू मात्रै समाजका ठेकेदार।
भत्काउनु हो। तपाईँ समाजको ठेकेदार, तपाईँ अब तपाईँ नागिनुहुन्छ, अब तपाईँ नागिनुहुन्छ, अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ,
हामी चाहिँ के तपाईँका रैती, तपाईँका रैती हामी। बुझ्नुभयो?
विद्यासुन्दर विद्यासुन्दर मेयर हुँदा
अब नागिनुहुन्छ तपाईँ, अब नागिनुहुन्छ।
तपाईँ के
पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर पाएर सार्वजनिक जग्गा कब्जा गरेर झोले
रक्सी खुवाएर गरिबले तिरेको
लाज लाग्दैन?
हो। उहाँहरू चाहिँ पार्टीको झोले हो।
गरिबले तिरेको करबाट प्रदेशबाट बजेट पारेर
अब चिन्नुहोस्, अब नागिनुहुन्छ
के बुझ्नुपर्छ पत्रकार साथीहरूले भने पनि उहाँहरू
सुन्नु, तपाईँले विद्यासुन्दरलाई ल्याएर रक्सी खुवाएर भवन
अलिकति
उहाँको अवस्था
हो। अब तपाईँहरू मान्छे चिन्नुहोस् उहाँलाई।
किन
होइन, उहाँको उमेरको हिसाबले पनि
होइन समय भएको छ त।
होइन, उमेरको हिसाबले होइन, काम नभएको चोर, चोर बुढोले चोर हो भने पनि चोरै हुन्छ।
खास के होला भन्नुहोस् तपाईँले भन्नु।
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज चापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन। हाम्रो भनाइ के भने न्याय अन्याय भनेको होइन, न्याय अन्याय भनेको बराबर हुनुपर्छ। योभन्दा अगाडि विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ तर्क गरेर, उहाँलाई तर्क गर्नु न। हामी खुलेआम, उहाँ खुलेआम तर्क गर्नु। अहिले यो जुन सार्वजनिक जग्गा छ नि, यो हामीले पहिल्यैदेखि तपाईँको सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनेको, तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले तपाईँको यता सार्वजनिक जग्गा खुसेको छ। अहिले तपाईँहरू देख्नुभयो भने सार्वजनिक जग्गा हामीले डिमार्केसन गरिदिएको छैन। हामीले सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ नि। यो ब्याडमिन्टन कोर्ट पनि बनायौँ, उहाँहरूले उहाँ बनाएको देख्नुभएको छ नि तपाईँहरूले होइन? सार्वजनिक भवन त्यो नक्सा पास बेगर छ। उहाँहरूले निजी प्रयोगको लागि गेट थुनेर त्यहाँ दुई चारजना मान्छेलाई गफसप गर्ने ठाउँ बनाउनु भएको छ। अनि कसको घरको गेट कता राख्नुपर्छ, कसलाई सार्वजनिक जग्गा दिनुपर्छ भने त्यसको ठेकेदार हो उहाँ।
अनि मन्दिरमा चाबी लगाएको भन्ने विषय चाहिँ खास के हो?
होइन, मन्दिरमा चाबी लाउनुहुन्छ, खेल्ने ठाउँमा चाबी लाउनुहुन्छ, एउटा त समाजमा चाबी लाउनुहुन्छ। उहाँहरू चाहिँ अहिलेसम्म पार्टीको झोले जो नेता आयो त्योसँग गयो, रक्सी मासु खुवायो, अनि नगरपालिकामा यताउता गऱ्यो, अनि अर्कालाई देखाइदियो यता होइन। अनि आफ्नो आफ्नो मन परेको मान्छेहरूलाई सार्वजनिक जग्गा प्रयोग गर्ने सार्वजनिक जग्गाको ठेकेदार बनाइदिनुहुन्छ। उहाँलाई बोलाउनुहोस् न, हामी तर्क गर्छौँ नि। उहाँ किन भाग्नुभयो?
अक्सिडेन्टल स्कुलले बनाएको अनाधिकृत जमिनको संरचना यति बेला काठमाडौँ महानगरपालिकाको डोजर बालेन शाहको डोजरले यति बेला भत्काइरहेको दृश्य तपाईँ देखिरहनु भएको छ। तपाईँ अगाडि दृश्यमा यति बेला प्रत्यक्ष प्रसारण भइरहेको छ र देखिरहनु भएको छ।
अक्सिडेन्टल पब्लिक स्कुलमा आएको छ र अक्सिडेन्टल पब्लिक स्कुलले बनाएका यी अवैध संरचनाहरूलाई भत्काइरहेको अवस्था छ। सरकारी जग्गा मिचेर अक्सिडेन्टल पब्लिक स्कुलले बनाएका यो अवैध संरचनामाथि मेयर बालेन शाहको डोजरले यति बेला भत्काइरहेको यो दृश्य हामी तपाईँहरूमा आज देखाइरहेका छौँ। तपाईँ देख्दै हुनुहुन्छ मेरो पृष्ठभूमिमा, मेरो पछिल्तिर मेयर बालेन शाहको डोजर।
यता आउनु न दाइ, अलिकति आउनु न यहाँ।
के भयो?
खिच्नु पर्यो नि त सर यहाँ।
भएन, डोजर आएन। त्यो तपाईँको डोजर उहाँ छ नि त, तपाईँ कहाँ छिर्नु भयो? तपाईँ यता आउनु न पछाडि, काम गर्नु परेन।
तपाईँलाई डिस्टर्ब गरेकै छैन, राम्रोसँग भन्नु न त, सकिहाल्यो त नि।
गयो दाइ, डिस्टर्ब डोजर आएन, यहाँ मात्र आयो अगाडि। प्रेममा नबस्नु कि डिस्टर्ब नभए कोही बोल्दैन।
के अरे?
डिस्टर्ब भएरै बोले हो दाइ, राम्रोसँग भनेको दाइ कसरी आउनु भनेर सुन्नु भएन क्या तपाईँले, सुन्नु पर्यो। होइन होइन।
गरौँ न।
पछाडि हटाउनु, पछाडि हटाउनु, पछाडि अलिकति। अलि अगाडि आउनु। पछाडि अगाडि।
ठ्याक्कै नापेको ठाउँमा त जाँदैन होला, बढी जान्छ।
बढी जान्छ नि त्यो त, बढी जान्छ। तपाईँ त्यहाँबाट गर्दाखेरि यसमा आइपुग्यो नि।
भित्र तान्ने होइन, भित्र तान्ने।
यति बेला अक्सिडेन्टल पब्लिक स्कुलले सरकारी जग्गा मिचेर बनाएका यी अवैध संरचनाहरू भत्काउँदैछ। यी संरचनाहरू बिरुवाहरू भत्काउँदै गरेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। बाटो काटेर बनाएका यो संरचनाहरू यहाँ केही समय पूर्व यो बाटो हुँदै धोबी खोला बग्ने गरेको थियो। धोबी खोलाले अहिले बाटो परिवर्तन गरेर अर्को बाटो बग्दै गए, अर्को बाटो बगे तापनि अहिले धोबी खोलाको पहिलेको त्यो जुन धोबी खोलाको बाटो छ त्यो बाटोलाई यति बेला खाली गराउनका लागि।
गर्नुपर्ने छ र सबै ठाउँमा भत्काउने मात्रै काम भन्दा नि भत्काउने र बनाउने सँगसँगै जानुपर्छ।
हजुर हजुर। उहाँहरूको योजना छ, बनाउने योजना पनि योजनाबद्ध रूपमा छ क्यारे।
एकैचोटि सबैतिर भत्काउनु भन्दा पनि भत्काउँदै बनाउँदै जानु पर्यो, त्यो चाहिँ हुनु पर्यो।
हजुर हजुर।
सरकारी जग्गामा त सरकारी नै हुनु पर्यो नि त। यो कदम एकदम राम्रो छ, हामी सबैले सपोर्ट गर्नुपर्छ।
हजुर। उहाँको जुन भनौँ न एक हिसाबले सामान्य घर टहरा हटाउने भन्दा पनि एउटा परापूर्वकालदेखिको खोला समेत फर्काउने खालको उहाँको प्रयास छ नि, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
अब त्यसको नि एभिडेन्सहरू हुन्छ होइन। अब कुनै कुनै चिजलाई चाहिँ कुनै चिजले काटेको छ कि काटेको छैन भन्ने कुरा हो। अब कुनै प्रुफलाई चाहिँ कुनै प्रुफले नकाट्ने चाहिँ हुनु पर्यो।
हजुर।
स्थानीयहरूले अब कुनै प्रुफहरू भनौँ न, त्यो पूजा खोलामा चाहिँ त्यो पहिल्यै बनाएको थियो अनि यो चाहिँ भत्काउनु नहुने भन्ने छ, त्यो पनि आधारहरू हेर्नु पर्यो। यदि
पहिले चाहिँ हाम्रो बाजे बराजुले चाहिँ सबै चोरे भनेर अहिले चाहिँ फेरि त्यो फिर्ता गर्नु पर्दैन भन्ने हुन्छ।
होइन त्यो होइन, त्यसमा के छ के पनि छ भने नगरपालिकाले नै जहाँ चाहिँ एप्रुभल दिएको छ नि त्यही चिजमा फेरि नगरपालिका नै गएर गर्नु त हुँदैन नि त।
हजुर
त्यो एप्रुभललाई चाहिँ के कसरी चाहिँ भेरिफाइड गर्ने अथवा त्यसलाई चाहिँ अब कसरी चाहिँ सुधार गर्ने भन्ने पनि एउटा बाटो होला।
हजुर हजुर। ठिक हो। र अर्को कुरो यो घरमा चाहिँ अब घर बनाउन नक्सा पास दियो उसले होइन, घर सम्पन्नको पनि डेटा दियो, लास्टमा चाहिँ सुन खानी भेट्यो भने त खोल्नु पर्ला नि त सरकारले।
त्यो त एक्सेप्सनल केसहरू हो। एक्सेप्सनल केसमा प्राकृतिक त हो होइन।
त्यो पनि त प्राकृतिक खोला हो नि सर, सम्पदा हो नि, सभ्यता हो नि हजुर खोला।
यस कुनै एउटा रुलिङ गरेको टिमले अहिले बालेनले गरेको कामलाई चाहिँ अब अर्को नेक्स्ट पर्सन आएर चाहिँ यो होइन भनेर भन्यो भने what to do
हजुर त्यो त प्रमाण छँदैछ नि,
हो। त्यही त्यो बेलाको प्रमाण थियो नि त, त्यो पहिलाको प्रमाण थियो, त्यो प्रमाणहरूलाई नै आधार मान्नुपर्छ भन्ने मात्रै।
जनता छन् यत्रो।
सार्वजनिक जग्गा चाहिँ यो अक्सिडेन्टल पब्लिक स्कुलले चाहिँ तपाईँ अतिक्रमण गरेर पर्खाल लाएर आफूले प्रयोग गरेको देखियो।
हजुर
यस विषयमा चाहिँ हामीले नाप जाँच गरेर के कति चाहिँ यो संरचनाहरू बनाइएको छ भनेर नाप जाँच गऱ्यौँ। नाप जाँचको आधारमा अगाडिपट्टि र उतापट्टि खोला साइडमा लगाएको पर्खालहरू हामीले भत्कायौँ।
हजुर। भनेको यो खोलाले उकासेको जग्गा।
सार्वजनिक जग्गा भन्नुहोस् न, सार्वजनिक जग्गा हो, नदी विकास जग्गा भन्छ यसलाई, सार्वजनिक जग्गा हो यो, त्यो हामीले भत्कायौँ।
हजुर हजुर।
आठ आना छ, आठ आना जग्गा हालसाबी गरेर, सरकारी जग्गा हालसाबी गरेर पूर्जा निकाल्यो। आठ आना जग्गा।
त्यति बेर भनेको तपाईँको नक्सा पूर्जा हेरिएन, नक्सा पूर्जा केही हेरिएन। यो कम्पाउन्ड आएको छ यहाँदेखि उहाँसम्म। त्यति बेर यहाँ अब जङ्गल थियो भनौँ न, तपाईँको जङ्गल थियो, जङ्गलमा चाहिँ
जङ्गल थियो भनेपछि सरकारी हो भन्ने बुझ्नुभयो। यसमा कसैले पनि हकदाबी गर्न आउँदैन, हामीले प्रयोग गर्न पाउँछौँ भनेर तपाईँहरू स्वतः बस्नुभयो।
यो सुन्नु, यो प्रयोग भन्दा पनि तपाईँ यसो सोच्नुहोस्, 2055 सालमा अनामनगरमा के थियो भने यहाँ घरै बनेको थिएन। हामी यहाँ स्कुल आएर यहाँ बसेपछि मात्रै अलिअलि घर बन्न थालेको नि। हामीले भोगचलन हामी बाहेक यहाँका बासिन्दाहरूले भोगचलन गर्दै आएको अहिलेसम्म, अरू केही पनि छैन।
तर अहिले यो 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 जुन चिज भइसके पछाडि त बाहिर के मेसेज जाने भयो भने स्कुलले पनि सरकारी जग्गा अतिक्रमण गरेर यति धेरै काम गरिरहेको छ, गैर कानुनी काम गरिरहेको छ भन्ने चाहिँ मेसेज गयो नि त सर।
यो होइन, यस्तो यस्तो हेर्नु है, स्कुल भनेको एउटा शिक्षा दिने संस्था हो। कि राम्रो मेसेज जान्छ कि नराम्रो मेसेज जान्छ, हाइलाइट त दुइटैमा हुन्छ।
शिक्षा दिने मात्र नभएर तपाईँहरूको व्यवसाय पनि हो नि।
सुन्नु, तर एक मिनट सुन्नु न, सुन्नु सुन्नु
ठिक छ, अहिले उहाँहरूले स्वतःस्फूर्त राज्यलाई सुम्पिँदै हुनुहुन्छ, त्यो पनि
तपाईँहरूले व्यावसायिक रूपमा चलाएको हो
सुन्नु न,
ठुलो कुरा हो।
नि त यो त,
हामीले यो आज सुम्पेको होइन नि त। यो त तपाईँको यो 2038 सालमा बनेको टरा थियो।
सर एउटा कुरा बताइदिनु न,
एक मिनट है, 2038 सालमा बनेको यो टरा थियो। यो टरा खाली गरिदिनु भनेर पोहोर महानगरपालिकाले कोभिडको बेला पनि हामीले पोहोर होइन 2 वर्ष जति भयो यसलाई टरा यो खाली गरिदिएर हामीले नै खाली गरिदिएको यो। किनभने किन अप्ठ्यारो पार्छ यहाँनिर भोलि संरचना बनेको रहेछ भनेर हामी नै अप्ठ्यारो पर्छौँ कि भनेर हामीले चाहिँ खाली गरिदियौँ।
ल अब महानगरपालिकामा यहाँले कसरी लिनु भएको छ भन्नुहोस्।
म त एकदम हार्दिक welcome गर्छु उहाँ महानगरपालिकाले जुन काम गरेको छ, एकदम स्वागतजनीय छ।
तपाईँको स्कुलका साना बालबच्चाहरू आफ्नै स्कुलले सरकारी जग्गा अधिग्रहण गरेको रहेछ, हामीलाई त लाज लाग्यो भनिराखेका छन्। तपाईँलाई लाज लागेको छैन?
कसलाई?
विद्यार्थीले लाज लाग्यो भनेर बाहिर भनिराखेका छन्, छैन है?
मलाई लाज लागेको छैन। हजुर हजुर हजुर, होइन होइन, सुन्नु सुन्नु, सार्वजनिक जग्गा भनेको विद्यार्थीहरू भनेको के नेपाल बाहिरका त होइन, यही नेपालभित्रकै हुन् नि।
गर्व गर्नु भएको छ।
होइन? त्यही विद्यार्थीलाई तपाईँले यहाँ नैतिकता र अनैतिकताको कुरा सिकाउनुहुन्छ कि राम्रो के नराम्रो सिकाउनुहुन्छ, होइन?
ती नै विद्यार्थीहरूले त खेलिरहेको थिए। हजुर,
भने पछाडि त्यही विद्यार्थीले चाहिँ तपाईँले चाहिँ आफ्नै स्कुलले यसरी सरकारी जग्गा चाहिँ नै कब्जा गरेर हडपेर स्कुल सञ्चालन गरेको बुझ्दा त त्यो विद्यार्थीहरूले यो स्कुल सञ्चालकप्रति कुन नजरले हेर्ने?
अब त्यो त विद्यार्थीमा भर पर्छ, अभिभावकमा भर पर्छ। 1200 अभिभावकलाई पनि यो थाहा छ सार्वजनिक जग्गै हो।
जो गलत भएको यहाँले स्वीकार्नुहुन्छ भन्ने कुरा हो।
होइन, गलत भएको म स्वीकार्छु, तर कुरा के हो भने तपाईँको 1200 1250 अभिभावक सबैलाई थाहा छ यो सार्वजनिक जग्गा नै हो भनेर लगाउनु पर्छ, बालबच्चालाई अप्ठ्यारो पर्दैन लगाएको। ल अरू केही छ भन्नु पर्ने?
जस्तो तपाईँहरू त यो धेरै वर्षदेखि यो भोगचलन गर्दै आउनु भएको छ होइन, योभन्दा अगाडि पनि कुनै महानगर यताउता आउनु पर्थ्यो तर आएन, अहिले स्वतन्त्र उम्मेदवार आएपछि मात्रै आउनु पर्ने
हजुर हजुर, होइन आयो आयो, होइन महानगर पनि आएको हो, उहाँहरूले यो छुट्याइदिनुहोस्। हामीले के भनेको भने ठिक छ सार्वजनिक जग्गा छ, जुन दिन आवश्यक पर्छ तपाईँहरूले चाहिँ यो भोगचलन तपाईँहरूले यसमा जे बनाउनुहुन्छ हामीलाई केही यसमा दुई मत छैन, तपाईँहरूलाई हामी समर्थन गर्छौँ भने हामीले चाहिँ तपाईँको 2-3 वर्ष योभन्दा अगाडि पटक पटक भएको हो यो कुरा। उहाँहरू आउनुभएको न आउनु नभएको होइन, यो
अब यतिका विद्यार्थीहरू हुनुहुँदैछ, यिनीहरूलाई कहाँ स्थानान्तरण गर्नु?
हामी यो गर्छौँ यो किनभने यो हामीले किनभने हाम्रो भवनहरू छन् होइन, यो भवन यो भवन यो भवन हो, विद्यार्थीलाई पढाइमा कुनै समस्या हुँदैन, मजाले मजाले तपाईँको कुनै अप्ठ्यारो छैन।
स्थानान्तरण गर्नुहुन्छ।
यो भनेको मात्र एउटा खेल्नेलाई चाहिँ भनौँ न, खेल्ने भन्दा नि के खेल्नु मिल्छ ल हेर्नुहोस्, यहाँबाट यहाँ पर्खाल छ, यहाँ पर्खाल छ। अब यहाँ बिहान बिहान र बेलुका चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्छन् यहाँका जुन बासिन्दाहरू, चाहिँ त्यति हो, अरू केही छैन। विद्यार्थी हामी त आजभन्दा 10 वर्ष अगाडि, 10 वर्ष अगाडि हामी प्रिपेयर थियौँ।
भनेको मेन्टल्ली प्रिपेयर हुनुहुन्थ्यो तपाईँहरू, जति बेला पनि आएपछि हामी खाली गर्छौँ अन्त सिफ्ट गर्छौँ भन्ने कुरा।
हजुर।
हस्, धन्यवाद।